दशैं भन्ने बित्तिकै मासु र मासुबाट बनेका विभिन्न परिकारहरू मानसपटलमा आउने गर्दछ। त्यसमा पनि दशैंमा खसीको मासु धेरै खपत हुने गरेको छ, जसका कारण मासुजन्य परिकारका लागि खसीको आयात तथा बिक्री वितरण सुरु भइसकेको छ भने उपभोक्ता पनि आफ्नो आवश्यकता अनुसारका खसी किन्न व्यस्त छन्। दशैंमा सबैजनाले आ-आफ्नै घरमा खसी काट्ने प्रचलन रहेकाले पनि दशैंमा अधिक मात्रामा खसीको खपत हुने गरेको छ। उपत्यकामा दशैंमा सामान्य अवस्थाको तुलनामा कम मानिस बस्ने भए पनि त्यो मोफसलका बजारको तुलनामा बढी हो। उपत्यकावासीको खसीको माग पूरा गर्नका लागि निजी क्षेत्रका व्यवसायीहरूले खसी आयातलाई तीव्र बनाएका छन्।
ल्याउने भन्नाले वर्षमा पाइयो भने त ल्याउँछु 10, 50, 60वटा 100वटासम्म ल्याउँछु।
अनि कस्तो भनेको जस्तो भाउमा बिक्री हुन्छ, आफ्नो खर्च उठ्छ?
हुन्छ, यो कहिले घाटा परेर जान्छ, कहिले नाफा भएर जान्छ, ठेगानै छैन।
खसी बेचेर पैसाले के गर्नु? किन दसैँ मान्दैन, खर्च गर्ने अरू के गर्नु?
दशैंको लागि टाढा टाढाबाट खसी बेच्नका लागि राजधानी आएका व्यापारीहरूलाई चाँडै खसी बेचेर त्यसैको आम्दानीले दशैंको तयारी गर्ने चटारो छ। उपभोक्ता र व्यवसायीलाई समयमै सरकारले खसीको भाउ नतोकेका कारण अन्यलमा छन्।
खाद्य संस्थानले भाउ तोक्न सकेका छैन। अब खट्टा संस्थानदेखि दिनुपर्ने हो सरकारले। खोइ अब खट्टा संस्थानले जनतालाई बाँडेको पनि छैन खसी। अब ल्याउने गरी पुग्ने गरी भाउ तोक्नु पऱ्यो क्या सरकारले ल्याउँदाखेरि चाहिँ।
ओखालढुङ्गाबाट खसी लिएर आइयो, 650ले वहीँ पर्थ्यो। तर दसैँ तिहारमा चाहिँ 1050ले भन्ने कुरा भयो क्या यताबाट आफन्तहरूलाई फोन गर्दाखेरि। अनि यहाँ खसी लिएर आउँदाखेरि चाहिँ 400 रुपियाँ 350ले खसीको रेटहरू भन्ने र फिक्स मूल्यै खाद्यले तोकेको पनि रहन्छ खासै यहाँनिर आउँदाखेरि।
दशैंका लागि खपत हुने खसी बोका 20% नेपाली बजारबाट र 80% भारतीय बजारबाट आयात हुने गरेको छ। सरकारले नेपाली कृषकलाई आवश्यक नीति नियमलाई तर्जुमा नगर्दा कृषकहरू मारमा पर्ने गरेको खसी किसानको गुनासो छ।
अब किन होला, अब सरकारले त भन्छ हाम्रो कृषि प्रधान देश भन्छ होइन, 90% कृषि प्रधान देश भन्छ, तर खालि किताबमा मात्रै लेखेको छ, साथ कार्यान्वयन चाहिँ छैन। र त्यस भएको हुनाले हाम्रो कृषकहरूलाई चाहिँ जो सहयोग गरेर ठुल्ठुलो फर्म खोलेपछि हाम्रो देशमा पनि उत्पादन होला, सबै पैसा त हाम्रो इन्डियामै जान्छ। त्यस भएको हुनाले अब कहिले कहिले त दुःख लाग्छ हामीलाई पनि, सरकारले राम्रोसँग नीति नियमहरू राम्रोसँग कोरेको छैन र भन्दाखेरि कृषकलाई सहयोग गर्छु भन्छ, सहयोग गरेको हामीले देखेको छैन पटक्कै।
उपत्यकामा दशैंका बेला 50,000 भन्दा बढी खसी बोकाको माग हुने गरेको छ। नेपाल खाद्य संस्थानले निजी क्षेत्र र संस्थानले पर्याप्त मात्रामा खसी बिक्री वितरण गर्ने भएकाले दशैंमा खसीको अभाव नहुने जनाएको छ।
स्थापना बिक्री गर्ने भन्ने जुन टार्गेट राखेका थियौँ त्यसलाई चाहिँ अलिकति पर सारेर एक्ज्याक्ट दसैँको बेलामा जुन फ्यामिलीवालाहरूले खान्छन्, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, त्यो बेलामा हामी उपलब्ध गराउन सक्ने हिसाबमा हामीले यसपालि कलेक्सन गर्न थालेका छौँ।
यस वर्ष जिउँदो खसी बोका प्रति केजी 400 रुपैयाँसम्म पर्ने अनुमान व्यवसायीको छ। उपत्यकाका कलङ्की खसी बजार, टुकुचा, बाग बजार लगायतका स्थानमा खसी बोका बिक्रीका लागि राखिएका छन्। यसपालिको दशैंका लागि पनि भारत तथा नेपालका विभिन्न स्थानबाट खसी बोकाहरू भित्रिने क्रम सुरु भइसकेको छ। तर सरकारले यसको निर्धारित मूल्य नतोक्दा व्यापारीहरू भने केही असन्तोष देखिन थालेका छन्। क्यामेरामा सानो बाबु महर्जनका साथ रश्मिता विष्ट, काठमाडौँ।